हुन्छ। त भगवान भन्नुहुन्छ, जहाँ मेरा भक्तहरू, मलाई माया गर्ने भक्तहरू मेरो नाम जप गर्छन्, मलाई बोलाउँछन्, मेरो कीर्तन गर्छन्, त्यही ठाउँमा म सदैव निवास गर्छु। प्यार से बोलो
राधे राधे।
जहाँ भक्तले भगवानलाई याद गरेको हुन्छ त्यही भगवान निवास गर्नुहुन्छ। हजुरहरू यो पण्डालमा बस्नुभएको छ, हजुरलाई लागेको होला कि हम यहाँ बसेका छौँ और भागवत भइरहेको छ। केवल हजुर र हामी छैनौँ, केवल यहाँ मिडिया, हजुर, हामी, साउन्ड, कलाकार, ये सब छैनौँ, यहाँ साक्षात भगवान हुनुहुन्छ। किनकि जहाँ भगवानको नाम उच्चारण हुन्छ, जहाँ भगवानको कथा हुन्छ, जहाँ भगवानको कीर्तन हुन्छ, त्यही भगवान सदैव निवास गर्नुहुन्छ। लेकिन हामीहरू भगवानलाई देख्न सक्दैनौँ। भगवान हामीभन्दा बहुत टाढा हुनुहुन्न, बस बीचमा एउटा पर्दा छ, मायाको पर्दा। त्यही मायाको पर्दाको कारणले हामी भगवानबाट टाढा भएको जस्तो लाग्छ। जब मायाको पर्दा हट्छ, हामीभित्र ज्ञानको प्रवेश हुन्छ, भक्तिको प्रवेश हुन्छ, वैराग्यको प्रवेश हुन्छ। त्यसपछि मायाको पर्दा हट्छ। मायाको पर्दा हट्ने बित्तिकै भगवान हाम्रो अगाडि नै हुनुहुन्छ। भगवान अनुभवको विषय हो, भगवान प्रेमको विषय। यदि हजुरले यहाँ बसेर भगवानको कथा सुन्दै आफ्नो मनलाई भगवानमा जोड्नु भयो भने भगवान त हजुरभित्रै हुनुहुन्छ। अनुभव गर्नुभयो भने भगवान हजुरलाई प्राप्त हुनुहुन्छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना। लेकिन आजकल साधु सन्तहरू बार बार भन्दछन्, भजन गर्नुहोस्, भगवत प्राप्ति नै मनुष्यको लक्ष्य हो। तर आजकल हामीहरू कहाँ समय छ? अरे अहिले त सानो छ, छोरा सानो छ, कसरी भजन गर्ने? अब कुनै साधु सन्त जानुभयो, सानो सानो बालबच्चालाई भन्नुभयो हजुरहरू भजन गर्नुहोस्, भगवानको नाम जप गर्नुहोस्। और त्यही बालककी आमा भन्नुहुन्छ अहिले बच्चा सानो छ, अलि ठुलो भएपछि गर्ने। अब त्यो बच्चा अलि ठुलो हुन्छ, फेरि आमा बाबा भन्नुहुन्छ अहिले त स्कुल जानुपर्छ, कहाँ टाइम छ, टाइम नै छैन। स्कुल जाने बेला भयो, त्यसपछि फेरि बहाना बनाउँछौ, अझै ठुलो होस् फेरि भगवानको भजन कीर्तन गरौँला, कलेज जाने बेला होस् फेरि गरौँला। अब कलेज जानेको पनि टाइम भयो, त्यसपछि बहाना बनाउँछौँ, शादी विवाह होस् फेरि त टाइम खुब छ जीवनमा, फेरि भगवानलाई याद गरौँला। बहाना बढ्दै गयो। अब विवाह भइसकेपछि बच्चा होस् फेरि त खुब टाइम नै टाइम, फेरि भजन गरौँला। अब बच्चा भइसकेपछि पनि बच्चा अलि ठुलो होस् फेरि भजन गरौँला। अब बहाना गर्दा गर्दै जीवन बितेर गयो, समय नै छैन भगवानलाई याद गर्ने, टाइम नै बचेन भगवानको नाम जप गर्ने। फेरि शरीर वृद्ध भयो, कहिले घुटना दुख्छ, कहिले हात दुख्छ, कहिले पाउ दुख्छ, कहिले शिर दुख्छ, कहिले दाँत दुख्छ, फेरि समय कहाँ? भगवानलाई याद गर्नु कसरी? याद गर्न त बसिन्छ, तर के गर्नु, कहिले पेट दुख्छ, भगवानलाई याद गर्न सकिएन। त्यसै कारण जब शरीर स्वस्थ छ, जब हजुर जवान हुनुहुन्छ, जब हजुरको शरीरमा ताकत बल छ, त्यही समय भजन गर्नुहोस्। यसरी बहाना बनाउँदै जानुभयो भने शरीर वृद्ध हुन्छ, फेरि यत्तिकै मरियो भने फेरि भगवानका गएर के जवाब दिने? भगवान भन्नुहुन्छ बेटा तिमीले मेरो लागि के गर्यौ? आफ्नो जीवनको उद्धार गर्नको लागि केही साधन गर्यौ? त्यो बेलामा फेरि जवाब हुँदैन, के जवाब दिने? भगवानले जन्म त दिनुभयो, मानव तन दिनुभयो, हामीहरूले यत्तिकै बर्बाद गरेर आयौँ। त्यसै कारण यहाँ संसारमा जब तक हामी छौँ, सांसारिक कामलाई पनि गरौँ और साथमा राम नाम, साथमा कृष्ण नाम, साथमा नारायण नाम जप्दै जप्दै यो भवसागरबाट पार हुनको लागि साधन गरौँ। प्यार से बोल दीजिए ना, ए मेरी आमा बोलो न, बाबा बोल्नु न। महाराज उत्तानुपादलाई लाग्यो मैले मनुष्य तन पाएर पनि व्यर्थ शरीर गुमाएँ, समय बितिसक्यो, समय पल पल बितिरहेको छ, अब म मृत्युलाई प्राप्त गर्छु, मृत्यु नजिक आएको छ, अब त आफ्नो जीवनको कल्याणको लागि केही न केही उपाय गर्नुपर्छ, केही न केही साधन गर्नुपर्छ। अब सबको छोडेर जङ्गल जानुभएछ अरू उहाँले जङ्गलमा गएर तपस्या गर्नुभयो। यता श्री शुकदेवजी महाराज राजा परीक्षितलाई भन्नुहुन्छ, ध्रुवजी महाराजले राज्यभार सम्हाल्नु भएको छ, उहाँको विवाह भयो, तत्पश्चात धरतीमा उहाँले सुन्दर राज्य गर्नुभएको छ। और एक बार शुकदेवजी महाराज भन्नुहुन्छ यक्षद्वारा ध्रुवजीको भाइ उत्तमको मृत्यु हुन्छ, युद्ध गर्दछन्, मृत्यु हुन्छ, ध्रुवजीलाई बडा क्रोध आउँछ। त्यो समयमा स्वयंभूव मनु आउनुभयो और मनु महाराजले ध्रुवजीलाई सम्झाउनुहुन्छ, बेटा हजुरले भगवानलाई प्राप्त गर्नुभएको छ, जसले जीवनमा भगवानलाई पायो उसले क्रोध गर्न शोभा दिँदैन। देखो, भगवानसँग जोडिएका भक्तको भित्र क्रोध हुन हुँदैन। क्रोध होस् तर राम्रो कुरामा क्रोध होस्। ध्रुवजी महाराजलाई स्वयंभूव मनु सम्झाउनुहुन्छ, हजुरले क्रोध किन गर्नुभएको? यो हाम्रो मार्ग होइन। नायं मार्गो हि साधूनां ऋषिकेशानुवर्तिनां यदात्मानं परागृह पशुवद्भूतवैससम। बेटा, यो हाम्रो मार्ग होइन। जसले जीवनमा भगवानलाई प्राप्त गरेको हुन्छ त्यसले क्रोध गर्न शोभा दिँदैन। अब यहाँ राजालाई बडा आश्चर्य लाग्यो, भगवानलाई पाइसकेपछि पनि ध्रुवजीको भित्र क्रोध किन छ? तत्पश्चात शुकदेवजी भन्नुहुन्छ कि महाराज, ध्रुवजी महाराजले भगवानसँग वरदान माग्नु भएको थियो, मेरो लगन हजुरको चरणमा लागोस्, पर भक्तिको वरदान माग्नु भएको थिएन। त्यसै कारण ध्रुवजी भित्र क्रोध देखियो। तब उसके बाद में ध्रुवजी महाराजले कुबेरजीसँग भक्तिको वरदान माग्नुभयो, ध्रुवजीले भक्ति प्राप्त गर्नुभयो। तत्पश्चात ध्रुवजी महाराजले संसारमा 36,000 वर्षसम्म सुन्दर राज्य गर्नुभयो और अन्तिम समय बद्रिकाश्रममा गएर तपस्या गर्नुहुन्छ। मृत्युलाई स्वीकार गरेर भगवत धाम जाँदै हुनुहुन्थ्यो। विमान आयो, जब विमानमा चढ्नुभयो उहाँलाई आफ्नो आमाको याद आयो, म एक्लै कसरी जाने मेरो आमालाई छोडेर। त्यसपछि पार्षदहरू भन्नुहुन्छ, हजुर हिँड्नुहोस्, हजुरको आमालाई पनि हामी लिएर जान्छौँ, अर्को विमानबाट आउँदै हुनुहुन्छ। त्यसपछि ध्रुवजी महाराज निश्चिन्त भएर भगवत धाम जानुहुन्छ, उहाँलाई ध्रुव पद प्राप्त हुन्छ। बोलिए ध्रुवजी महाराजको भक्तवत्सल भगवानको तो यस प्रकार ध्रुवजी महाराजको शासनको बारेमा, राज्यको बारेमा शुकदेवजी महाराजले राजा परीक्षितलाई श्रवणपान गराउनुभयो।
जय हो, जय हो।
सज्जन वृन्द, भगवानका भक्तको चरित्र वास्तवमा हाम्रो लागि त वरदान नै छ। यदि हामीहरूले यस्ता चरित्र सुनेर आफ्नो जीवनमा पनि धारण गर्ने कोसिस गर्यौँ भने हाम्रो जीवन अवश्य सुन्दर बन्छ। भागवतमा विशेष गरेर भगवानका भक्तको चरित्र बताइएको छ। त्यसै कारण भगवत इदम भागवतम, जो वस्तु भगवानको हो त्यही नै भागवत हो। हिजो पनि मैले भनेको थिएँ, हाम्रो जीवनको लागि दर्पण समान, ऐना समान भागवतको कथा हो। हजुरहरू अवश्य मैले सुनाएका कथाहरूलाई चिन्तन मनन अवश्य गर्नुहोला। प्यार से बोल दीजिए ना, थोड़ा मस्ती में बोलो ना प्यारे, मुस्कुरा करके बोल दीजिए ना। अच्छा, हजुरहरूलाई आनन्द आएको छ कि छैन? आज माता तीर्थ औँसी हो, हजुरहरूले आमाको मुख हेर्नुभयो? बोलिए भक्तवत्सल भगवान को
जय हो,
आजको आनंद को
जय हो।
एक बार जोर से बोलो,
राधे राधे।
थोड़ा मजाले बोल दो ना। आउनुहोस्, हामीहरू कथामा प्रवेश गरौँ। सुखदेवजी महाराजले राजा परीक्षितजीलाई भक्तको चरित्र सुनाइराख्नु भएको छ। भोलिको दिनमा हामीहरू कथाको माध्यमबाट भगवान श्री रामजीको और भगवान श्री कृष्णजीको सुन्दर प्राकट्य उत्सव मनाउनेछौँ। और भोलि सबैजना पहेँलो वस्त्र धारण गरेर आउनुहोला। पर्सीको दिनमा गिरिराज पूजन उत्सव हामीहरू मनाउनेछौँ और नरसो भगवान श्री कृष्णजीको पावन विवाह उत्सव। त्यसपछि एक दिन पछाडि सुदामाजीको चरित्रको साथमा म यहाँबाट वापस जानेछु। प्यार से बोलो।
राधे राधे।
ध्रुवजी महाराजको पावन चरित्र और अन्य भक्तहरूको चरित्र हजुरहरूले सुन्नुभयो। सुखदेवजी भन्नुहुन्छ, महाराज यही वंशमा विविध प्रकारका राजाहरूको आगमन भयो। धरतीमा भगवानले पृथु रूपमा अवतार लिनुभयो। बोलिए पृथु अवतार भगवानको भगवान पृथु रूपमा आएर पृथ्वीको दोहन गर्नुभयो।
जय हो।
विविध प्रकारका औषधिहरू पृथ्वीबाट निक्लियो। अगाडि महाराज प्रियव्रतको चरित्र सुखदेवजीले राजालाई सुनाउनुहुन्छ। प्रियव्रतो भागवता आत्मा रामः कथं मुने गृहे रमतयन मोलः कर्मबन्धः पराभव। प्रियव्रत अर्थात जसको प्रतिज्ञा सुन्दर छ वही प्रियव्रत हुनुहुन्छ। उहाँको पावन चरित्र सुखदेवजीले राजालाई सुनाउनुभयो। और अगाडि यही वंशमा आग्निद्र नामका राजा भए, यही वंशमा अगाडि नाभि नामका राजा हुए। यही वंशमा भगवानले ऋषभदेव रूपमा अवतार लिनुभयो। बोलिए ऋषभदेव भगवानको।
जय हो।
और भगवान ऋषभदेवले प्रजाहरूलाई सुन्दर सत्संगको ज्ञान दिनुभयो, सुन्दर राज्य चलाउनुभयो। और यही वंशमा अगाडि भरतजी महाराजको चरित्र सुखदेवजीले राजालाई सुनाउँदै हुनुहुन्छ। भरतजी महाराज कस्तो हुनुहुन्थ्यो? उहाँले शासन गर्नुभयो र जीवनको अन्तिम समयमा गएर तपस्या गर्नुहुन्छ। मुक्ति क्षेत्रमा आएर उहाँले गण्डकी नदीको तटमा तप गर्नुभयो। और एक दिनको कुरा हो, जब भरतजी महाराज तपस्या गर्दै हुनुहुन्थ्यो त्यो समय उहाँले बिहानबाट शाम तक रातसम्म भगवानको नाम जप गर्नुहुन्थ्यो। 24 घण्टा भगवानलाई याद गर्नुहुन्थ्यो। लेकिन बिस्तारै एक बार उहाँको मन हिरणको बच्चामा लाग्यो। सुखदेवजी भन्नुहुन्छ, महाराज एक बार नदीको उस पारबाट हिरणहरूको झुन्ड आइरहेको थियो, नदी पार गर्दै थियो और त्यही समयमा एउटी हिरणी गर्भवती थिइन् और त्यही बेलामा एउटा शेरको गर्जना भयो, डराएर सबैजना भाग्न थाले। त्यही अवस्थामा हिरणीको गर्भपात त्यही नदी बीचमा हुन्छ। सानो बालक शिशु हिरण पैदा भयो। भरतजी महाराजले त्यो हिरणको बच्चालाई देखेर दया भाव आयो। सम्पूर्ण प्राणी मात्रमा दया गर्नु नराम्रो होइन, राम्रो हो, परन्तु कसैमा मोह हुनु त्यही नै विनाशको कारण हुन्छ। समस्त प्राणीलाई प्रेम गर्नुहोस्, माया गर्नुहोस्, दया गर्नुहोस्, लेकिन कसैप्रति मोह अगर भयो भने त्यही मोह नै हाम्रो विनाशको कारण बन्दछ। प्यार से बोलो। अब त्यसपछि भरतजी महाराज हिरणको सानो बच्चालाई आफ्नो कुटियामा, झोपडीमा लाउनुहुन्छ, उसलाई खिलाउनुहुन्छ, सुताउनुहुन्छ, उसको सेवा गर्नुहुन्छ। बिस्तारै बिस्तारै भरतजी महाराज पहले त 24 घन्टा भजन गर्नुहुन्थ्यो, माला जाप गर्नुहुन्थ्यो। अब बिस्तारै बिस्तारै भजनको सङ्ख्या कम भयो। उहाँलाई त्यही हिरणको बच्चाको याद आउँछ, सुतेको छ कि उठेको छ कि खाएको छ कि छैन। अब बिस्तारै 24 घन्टाबाट 20 घन्टेमा आउनुभयो, फेरि 18 घन्टा भगवत ध्यान, बाँकी समय हिरणको बच्चालाई दिनुहुन्छ। और यसै प्रकार एक बार त्यो हिरणको बच्चा भरतजी महाराजलाई छोडेर वापस गयो। देखो, जङ्गलको जानवरलाई, जङ्गली जानवरलाई हजुर कतिसुकै माया गरेर घरमा पाल्नुहोस्, यदि एक बार बाहिर जङ्गलमा जाने मौका मिल्यो भने त्यो वापस आउनेवाला छैन। अब हिरणको बच्चालाई खुब माया त गर्नुभयो, तर त्यो बच्चा जङ्गलमा गयो, फेरि वापस आएन। अब भरतजीलाई बडा दुःख लाग्यो, अब के गर्दै होला, के गरेको छ होला, खायो कि छैन होला, दिन रात त्यसैको याद आउँछ। और याद गर्दा गर्दै जीवनको अन्तिम समय आयो, अन्तिम पल आयो, और अन्तिम घडीमा पनि उहाँले त्यही हिरणको बच्चालाई याद गर्नुभयो। भनिन्छ हजुर, जीवनको अन्तिम समय जसलाई याद गर्नुहुन्छ अर्को जन्म त्यसैको प्राप्त हुन्छ। बाबा गोस्वामीजी भन्नुहुन्छ, जन्म जन्म मुनि जतन कराई,
जन्म जन्म मुनि जतन कराए।
जन्म जन्म मुनि जतन कराई,
जन्म जन्म मुनि जतन कराए।
अंत राम कही आवत नाई,
अंत राम कही आवत नाही।
अंत राम कही आवत नाई।
अंत राम कही आवत नाही।
जन्म जन्म मुनि जतन कराई, अंत राम कही आवत नाही। अन्तिम समय जसको चिन्तन हजुरले गर्नुहुन्छ अर्को जन्म पनि त्यसैको प्राप्त हुन्छ। त्यसै कारण जब हजुरको शरीर राम्रो छ, स्वस्थ छ, त्यही समय भगवानको याद गर्नुहोला। भरतजी महाराजले त जीवनमा भगवानको भजन गर्नुभएको थियो और अन्तिम समयमा बहुत ज्यादा चिन्तन हिरणको भएकोले अर्को जन्म उहाँको हिरणले नै, हिरण भएर नै जन्मनुभयो। अब हिरण भएर पैदा भइसकेपछि पनि उहाँलाई पूर्व जन्मको स्मृति छ और त्यो समयमा पनि भरतजी महाराजले हिरण भएर जन्म लिइसकेपछि पनि भगवानको याद गर्नुभयो, चिन्तन गर्नुभयो। र भगवत कृपाले अर्को जन्म आङ्गिरस गोत्रीय ब्राह्मणको घरमा उहाँलाई प्राप्त भयो। सज्जन वृन्द, संयोगवश उहाँको नाम पुनः भरत नै राखियो। अब भरतजी महाराज यो जन्ममा यस्तो हुनुहुन्छ, उहाँले सोच्नुभयो, विचार गर्नुभयो, मैले आफ्नो अनमोल मानव तनलाई यूं ही बर्बाद गरिदिएँ और जसको फलस्वरूप म हिरण बने और भगवानको कृपाले अहिले त म मनुष्य बनेको छु और यो जन्म पनि ऐसै बर्बाद मैले गरेँ भने फेरि भगवत प्राप्ति कसरी होला। अब भरतजीले संकल्प गर्नुभयो, चाहे जेसुकै होस् यो जन्ममा म कसैसँग बोल्दिनँ, कसैको कुरा गर्दिनँ। अब भरतजी बिहानदेखि रातसम्म 24 घन्टे उहाँ भगवानको नाम जप गर्नुहुन्छ। भगवत नाम जाप गर्दै त्यही नाममा झुम्नुहुन्छ, रम्नुहुन्छ। भरतजीले संकल्प गर्नुभयो, कसैसँग कुरा गर्दिनँ, कसैको कुरा काट्दिनँ। और भरतजीका पिताजी ज्ञानी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोरालाई बोलाउनु भयो, बेटा यहाँ आएर गायत्री मन्त्र पढ। पढाउनुहुन्छ भरतजी, सब जान्नुहुन्छ, तैपनि भरतजी महाराज नजानेको जस्तो गर्नुहुन्छ। पिताजी भन्नुहुन्छ, बेटा यो त पढ। भरतजी भन्नुहुन्छ आउँदैन। जानेर पनि अन्जान जस्तो व्यवहार गर्नुहुन्छ। अब पिताजीले भन्नुहुन्छ, यो कस्तो मान्छे छ, जड समान छ, त्यसै कारण यसलाई जड भरत भन्न पिताजीले सुरु गर्नुभयो। पिताजी भन्नुहुन्छ, तिमी जड समान छौ। अब जड भरत भन्नुभयो। त्यो सुनेर पुरा गाउँलेले पनि जड भरत जड भरत भन्न थाले। अब जड भरतजीलाई सबले ऐसै फाल्तु मानेर आफ्नो काम गराउँथे, यो काम गर्दै जड भरत, त्यो काम गर्दै जड भरत। तर उहाँ सबैको काम गरिदिनुहुन्थ्यो, तर मन भगवानमा लगाउनुहुन्थ्यो। र एक बार एक दिन के भयो, उहाँको पिताजी भगवत धाम जानुभयो। तत्पश्चात अब जड भरतजी महाराज भजन गर्नुहुन्छ, घरमा बस्नुहुन्छ। अब एक दिन भाउजू भन्नुहुन्छ कि हजुर केही काम गर्नुहुन्न देवर, काम गर्नुहोस्। खेतमा पठाउनु भयो। खेतमा फसल लगाइएको थियो, वहाँ कहीँ चरा आएर नखाओस् भनेर हेर्नको लागि पठाउनु भयो। जडभरतजी गएर हेर्नुभएको चराहरू आए और जडभरतजीलाई लाग्यो कि म यहाँ रोक्ने मेरो के औकात, भगवान रामको दुनियाँ, रामको खेत, रामजीको चिडियाहरू, और म किन रोक्नु। और सबै चिडियाहरूलाई चराहरूलाई बोलाएर खुवाइदिनु भयो। भरतजी के भन्नुहुन्छ, रामजी की चिडिया रामजी का खेत, आओ खाओ चिडिया भर भर पेट।
राम जी की चिड़िया राम जी का खेत, आओ खाओ चिड़िया भर भर पेट।
रामजी की चिडिया रामजी का खेत, आओ खाओ चिडिया भर भर पेट।
राम जी की चिड़िया राम जी का खेत, आओ खाओ चिड़िया भर भर पेट।
खाओ खाओ चिडिया भर भर पेट,
आओ खाओ चिड़िया भर भर पेट।
खाओ खाओ चिडिया भर भर पेट।
खाओ खाओ चिड़िया भर भर पेट। आओ खाओ चिड़िया भर भर पेट।
प्यार से बोल दीजिए ना,
राधे राधे राधे।
थोड़ा जोर से बोले ना, बोलो ना। अब भरतजी महाराजले पुरा फसल चिडियालाई खुवाइदिनु भयो, सब नोक्सान भयो। अरू भाउजूलाई बडो रिस उठ्यो। देखो कसै कसैको भाउजू कस्तो हुन्छ, यदि घरमा देवर हुनुहुन्छ अरू केही काम गर्नु हुँदैन, खुब खानुहुन्छ भने रिस गर्नुहुन्छ।
काम त केही गर्ने होइन, आफ्नो दाइले कमाएको पैसामा खर्च गर्ने, खुब खाने, अरू भाउजूले बनाएर राम्रो राम्रो पनि दिनुपर्छ। अब भाउजूहरूलाई खुब रिस उठ्छ। रिस नगर्नुहोस्, देवर पनि हजुरको आफ्नै त हो, जस्तो भाइ त्यस्तै देवर। प्यार से बोलो। अब भाउजू भन्नुहुन्छ यस्तो पुरै काम बिगार्ने देवर हुनुहुन्छ, यहाँ बसेर फाल्तुको फ्रीको खानुभन्दा घरबाट निकालिदेऊ। अब दाईले जब सुन्नुभयो, आफ्नो पत्नीले भन्नुभयो कि देवरलाई बाहिर निकालिदिनु घरबाट। अब पति पनि के गर्नु, जब पत्नीले भनिसकेपछि त मान्न पर्यो, निकालिदिए। भरतजी महाराज चुपचाप घरबाट निक्लिएर जानुभयो। अब हिँडिराख्नु भएको थियो, त्यही समयमा भद्रकाली माताको मन्दिरमा बलि चढाउनको लागि दुष्ट भीलहरूले भरतजीलाई समातेर लगे। माता रानीको मन्दिरको सामने उहाँको गर्दन काट्न थाले। हातमा तलवार लिएर जब गर्दनमा त्यो तलवार राख्दछन्, मा जगदम्बा भद्रकाली प्रकट हुनुहुन्छ। बोलिए भद्रकाली माईको और हातमा तलवार लिएर दुष्टको संहार गर्नुहुन्छ।
जय हो।
भरतजी मैयालाई प्रणाम गरेर उहाँबाट अगाडि जानुभयो। तत्पश्चात राजा रहुगणको सवारी आइरहेको थियो। पालकीमा बसेर महाराज रहुगण सवार हुनुहुँदै थियो। चारजना पालकी उठाउने कहारहरूले आफ्नो कन्धामा पालकीलाई उठाएका थिए। त्यत्तिकैमा एउटा व्यक्ति बिमार भयो। तत्पश्चात राजा भन्नुहुन्छ, यो राज्यमा जो कोही देखिन्छ उसलाई समातेर ल्याऊ। अब राजा रहुगणको आदेशलाई पाएर ती व्यक्तिहरू मान्छे खोज्न थाले। भरतजी महाराज मोटो घाटो जाँदै हुनुहुन्थ्यो, उहाँलाई समातेर ल्याए और उहाँको कन्धामा पालकी उठाइदिए, रखिदिए। भरतजी महाराजले यो जन्ममा संकल्प गर्नुभएको थियो, चाहे जेसुकै होस्, जति कष्ट आए पनि आओस्, मद्वारा कसैलाई पनि नोक्सान नहोस्, एउटा आफ्नो चरणबाट एउटा सानो जीवको पनि हत्या नहोस्, म एक पनि पाप गर्दिनँ, ताकि पापको कारण फेरि अर्को जन्म लिन पर्छ, त्यसको फल भोग्न पर्छ। बार बार यो संसारमा आउने जाने क्रम लागिरहन्छ। त्यसै कारण कुनै पनि पाप नगरिकन भगवानलाई म प्राप्त गर्छु। भरतजीको यस्तो धारणा थियो। अब राजा रहुगण पालकीमा सवार हुनुहुन्छ। तत्पश्चात भरतजी महाराज पालकी उठाएर अगाडि हिँड्नु भएको छ। सिन्धु सौवीर देशका राजा रहुगण आनन्दले पालकीमा सवार हुँदै अगाडि बढिराख्नु भएको छ। भरतजी महाराजले हेर्नुभएको जमिनमा कमिलाहरूको लाइन चल्दै थियो। भरतजीले विचार गर्नुभयो, यदि मेरो चरणले कुचलियो भने यिनीहरूको वध हुन्छ, मृत्यु हुन्छ। तत्पश्चात भरतजीले आफ्नो चरणलाई अगाडि बढाउनु भयो, फट्कनुभयो। जब भरतजीले आफ्नो चरण अगाडि सार्नुभयो, त्यो पालकी हल्लियो। राजालाई लाग्यो घाउ भयो। त्यसपछि महाराजले भन्नुभयो, को यस्तो नराम्रो गरी चलेको छ, हिँडेको छ, राम्रोसँग पालकी उठाउन आउँदैन? त अन्य तीनले भन्दछन् कि महाराज, अहिले भर्खरै ल्याएको व्यक्तिलाई राम्रोसँग हिँड्न आउँदैन, बार बार यो व्यक्ति कभी दौडिन्छ कभी भाग्छ। महाराज गाली गर्नुहुन्छ, राम्रोसँग हिँड्नु। अब केही अगाडि पुगिसकेपछि भरतजी महाराज फेरि पनि आफ्नो चरण अगाडि सार्नुहुन्छ। साना साना जीवहरू, साना साना किराहरूलाई देख्नुहुन्छ। त्यसपछि भरतजी महाराज अगाडि फट्किनुहुन्छ। तत्पश्चात फेरि पनि पालकी हल्लियो। राजालाई और ठुलो घाउ भयो, चोट लाग्यो। महाराज अब अत्यन्त गुस्सा हुनुभयो, क्रोधित हुनुभयो।
राजा रहुगण भन्नुहुन्छ राम्रोसँग हिँड्न आउँदैन। व्यक्तिहरू भन्दछन्, अन्य तीन कहारहरू भन्दछन्, महाराज अहिले जसलाई हामीले ल्याएको छ बार बार नराम्रोसँग हिँड्छ, बार बार हजुरलाई चोट दिने काम गरेको छ। राजा भन्नुहुन्छ हेर्दा त दुब्लो पतलो छ, खाँदैन होला बिचरा, शरीर पनि पातलो छ, म तिम्रो चिकित्सा गर्छु, ट्रिटमेन्ट गर्छु, उपचार गर्छु। अब आज यस्तो अज्ञानपूर्वक बातलाई सुनेर भरतजी महाराजलाई बडा दुःख हुन्छ। सज्जन वृन्द, भरतजी महाराजले जीवनमा कहिले पनि आफ्नो मुख खोल्नु भएको थिएन, अर्कालाई उपदेश दिनुभएको थिएन, ज्ञान बाँट्नु भएको थिएन। पर आज पहली बार उहाँलाई लाग्यो, यदि जीवनमा आज पनि म चुप बस्यो भने राजाको कल्याण कसरी हुन्छ। भरतजी एउटा सन्त हुनुहुन्छ। यदि सन्त चुप रहेदेखि संसारमा भट्किएका प्राणीको उद्धार कसरी हुन्छ? तत्पश्चात भरतजी महाराज जीवनमा पहिलो बार बोल्नुहुन्छ कि महाराज, हजुरले भन्नुभयो म तिम्रो उपचार गर्छु, तर हजुर भन्नुहोस्, हजुर मेरो उपचार कसरी गर्नुहुन्छ? हजुर यो शरीरलाई दण्ड दिन सक्नुहोला, पर म जुन तत्त्व छ, म तत्त्व अर्थात आत्मा, आत्मालाई न कसैले छुन सक्छ, न कसैले पिट्न सक्छ, न कसैले जलाउन सक्छ, न कसैले कष्ट दिन सक्छ। हजुर आत्मालाई छुन पनि सक्नुहुन्न महाराज। और हजुरले भन्नुभयो शरीर बडो पातलो छ, शरीरको हिसाबले हेऱ्यो भने शरीर त मोटो घाटो छ। हजुरले भलै व्यङ्ग्य वचन प्रहार गर्नुभयो, यो शरीर त मोटो छ। और मोटो हुनु, पातलो हुनु, रोगी हुनु, बिमार हुनु यो शरीरको धर्म हो। हजुरको शरीर कहिले बहुत मोटो हुन्छ, कहिले बहुत पातलो हुन्छ, यो शरीरको धर्म हो। यो शरीरसँग आत्माको कुनै सम्बन्ध छैन। आत्माले यो शरीरलाई मोटो घाटो बनाउने होइन। जबसम्म भित्र आत्मा छ, प्राण छ, तबसम्म यो शरीर चल्दछ बस। लेकिन मोटो हुनु, दुब्लो हुनु यो शरीरको धर्म हो। महाराज, यसो हेर्दा त लाग्छ हजुर ज्ञानी हुनुहुन्छ जस्तो, पर हजुर त यस्तो मूर्ख जस्तो कुरा गर्नुहुन्छ। अब हजुरको कल्याण कसरी होला भनेर मलाई चिन्ता भइसक्यो, त्यसै कारण म हजुरलाई उपदेश दिँदैछु। महाराज, हजुर मेरो उपचार कसरी गर्नुहुन्छ? न हजुर यमराज हुनुहुन्छ, न हजुर भगवान हुनुहुन्छ। मेरो उपचार गर्ने त केवल भगवानमा सामर्थ्य छ, हजुरमा छैन। राजा रहुगणले जब यी ज्ञानभरी बातै सुन्नुभयो, तुरन्त पालकीबाट उत्रनुभयो। पालकीबाट तल झरेर रहुगण राजा भरतजीलाई हेर्नुहुन्छ, चरणबाट शिर तक देख्नुहुन्छ, दर्शन गर्नुहुन्छ। ती ब्राह्मण स्वरूप थिए भरतजी महाराज। उहाँको कन्दामा लट्किएको जनेउलाई देखेर राजा रहुगण अत्यन्त भयभीत हुनुहुन्छ र हात जोडेर प्रार्थना गर्नुहुन्छ, प्रभु क्षमा गर्नुहोस्, किनकि मैले हजुरलाई पहचान्न सकिनँ, जान्न सकिनँ। हजुर एक ब्राह्मण हुनुहुन्छ। म कहिले कोहीसँग डर्दिनँ, डराउँदिनँ, कसैसँग पनि मलाई डर लाग्दैन, पर इन्द्रको वज्रदेखि पनि डर लाग्दैन। डर लाग्छ त केवल ब्राह्मणदेखि डर लाग्छ। त्यसै कारण हजुर मसँग रुष्ट नहुनुहोला। हजुरको चरणमा बार बार म वन्दन गर्छु, प्रणाम गर्छु। हे प्रभु क्षमा गर्नुहोस्, हे ब्राह्मणदेव। आज चरणमा साष्टाङ्ग दण्डवत गरेर भरतजी महाराजसँग राजा रहुगणले क्षमा माग्नुहुन्छ। त्यसपछि भरतजी महाराजले राजा रहुगणलाई दिव्य ज्ञान उपदेश प्रदान गर्नुभयो और तत्पश्चात राजा रहुगण त्यहाँबाट जानुहुन्छ। भगवानका भक्त भरतजी पनि त्यहाँबाट आफ्नो बाटो जानुभयो।
रहुगण राजा नित्यप्रति सत्सङ्ग सुन्नुहुन्थ्यो, सत्सङ्ग सुन्नको लागि जानुभयो। अगाडि सुखदेवजी महाराजले भवाटवीको वर्णनको सुन्दर व्याख्या राजा परीक्षितलाई गर्नुहुन्छ। बोलिए भक्तवत्सल भगवान को।
जय हो।
और अगाडि नरकको बारेमा वर्णन सुखदेवजीले राजालाई सुनाउनुहुन्छ। सुखदेवजी भन्नुहुन्छ, महाराज जो व्यक्ति पाप गर्दछ त्यसले नरक जानुपर्छ। अब नरक शब्द सुन्ने बित्तिकै राजा परीक्षितलाई डर लाग्यो। राजा भन्नुहुन्छ, प्रभु बताउनुहोस् कस्तो हुन्छ नरक, नरक भनेको के हो? सुन्ने बित्तिकै राजा परीक्षितलाई सुखदेवजी भन्नुहुन्छ, महाराज 7वटा द्वीप हुन्छ और हामी जहाँ बस्दछौँ नि, जहाँ बसेका छौँ, यो हो कर्मभूमि। यहाँ हामीहरूले कर्म गर्छौँ और यसको फल हामीलाई पछि मिल्छ। यो संसारलाई छोडेर गइसकेपछि कर्मको फल हामीहरूलाई प्राप्त हुन्छ और हजुरले जस्तो कर्म गर्नुभएको छ त्यस्तै फल हजुरलाई मिल्छ। यदि हजुरले आमको पेडलाई रोप्नु भएको छ भने आम नै हजुरले खान सक्नुहुन्छ। यदि हजुरले काँटा लगाउनु भएको छ भने हजुरलाई फल मिल्नेवाला छैन, काँटा नै प्राप्त हुन्छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मुस्कुरा करके बोल दीजिए ना। सुखदेवजी भन्नुहुन्छ, महाराज यो हो कर्मभूमि, यहाँ गरेको कर्मको फल मरेपछि हामीलाई प्राप्त हुन्छ। 28 प्रकारको नरक भागवतमा बताइएको छ। वैसे नरक बहुत धेरै छ और जो व्यक्ति अर्कालाई दुःख दिन्छ, कष्ट दिन्छ, पीडा दिन्छ, त्यो व्यक्ति नरकमा जानुपर्छ। राजाले सोध्नुभयो, कस्तो व्यक्ति कुन नरकमा जान्छ? तब सुखदेवजी भन्नुहुन्छ, जो व्यक्ति अर्काको पैसा लिएर वापस गर्दैन, दिने टाइममा झुटो बोल्छ, नदिन्छ, दिँदैन, त्यो व्यक्ति तामिश्र नामक नरकमा जान्छ। आजकल मान्छेहरू जब पैसा लिन्छन् त्यो समय त बडो अच्छे से कुरा गर्छन्, अब पैसा दिने समय आएपछि फोनै उठ्दैन। हो, कतिलाई यस्तो परेको होला, कति जनालाई लाग्यो होला त्यो त हाम्रै कहानी छ। प्यार से बोलो, थोडा जोर से बोल दो ना। अरूको पैसा हजुरले लिनुभएको छ भने समयमा वापस गर्नुहोस्, नत्र त्यसको पनि सजा मिल्छ। अच्छा, कतिपय व्यक्तिलाई लाग्छ कि पैसा नदिएपछि सक्यो, हिसाब किताब खतम। हजुरले त यहाँ हिसाब खतम गर्नुहोला, लेकिन वहाँ जाने के बाद हिसाब त तिर्नुपर्छ, सजा भोग्नुपर्छ। त्यसै कारण जस जसको लिएको छ तुरन्त वापस गर्नुहोस्। अर्काको पैसा खाएर मृत्यु भयो भने वहाँ गएर पनि तिर्न अर्को जन्ममा भए पनि आउनुपर्छ। हो, कुरा मन पर्यो? हो। अब त्यसपछि सुखदेवजी भन्नुहुन्छ, राजन, जो व्यक्तिले परस्त्री गमन गर्छ त्यो व्यक्ति अन्धतामिश्र नरकमा जान्छ और सजा भोग्नुपर्छ। जो व्यक्ति अरूमा घृणा गर्छ, अर्कालाई रिस गर्छ, त्यस्तो व्यक्ति रौरव नामक नरकमा जान्छ। और जो व्यक्ति आफ्नो शरीरलाई मोटो बनाउनको लागि जीव हत्या गर्छ, मांसाहार गर्छ। अब यहाँ मांसाहार गर्ने त कोही हुनुहुन्न होला, को को गर्नुहुन्छ हात उठाउनुहोस् त, के लाज मान्नु? को को मांस खानुहुन्छ हात उठाउनुहोस्। अरे नखानु होला, अर्कालाई मारेर खानु त महापाप हो।
जय हो,
कोटि होम महायज्ञको, समस्त आमाहरूको एक बार जोड से बोलो।
जय हो, जय हो। राधे राधे।